ठूलोबुवा र छ नि बाजेहरूलाई ठाउँ दिँदैनौँ अब हामी।
देख्नु भएको
म आफै भन्छु, ठूलोबुवा र बाजेले ठाउँ पाउँदैन, किनभने यी ठूलोबुवा बाजेहरूले छ नि हामी छ नि यिनीहरूका भक्त भएर चाहिँ यिनीहरूले लुटेका धेरै।
छैन?
हेर्नुहोस् न, देशमा आर्थिक भन्ने छ नि, मेरो देश नेपाल र छ नि गरिबी जनता चपेटामा पर्यो। सिंहदरबारको छ नि अगाडि संसद भवनको छेउमा चौबाटोमा छ नि इलामको प्रेम आचार्यले चाहिँ नि पेट्रोल छिट्यो, सरकार छिट्यो भनेर भन्दाखेरि चाहिँ नि कानमा तेल हालेर बस्ने छन् उहाँले। म त आशावादी छु, आशावादी छु।
गर्नुहुन्छ? आशा छ?
अब म बधाई पनि दिन जाँदैछु। पूर्वछाने हिजो छ नि यही बालेनको टिकटक पुल छ नि, बालेन टिकटक पुल भन्ने बानेश्वर छेउमा छ क्या, ओ त्यसकै छेउमा चाहिँ नि हिजो छ नि पाँचजना, हामी चाहिँ पाँचजना चाहिँ नराम्रो पिटाइ खान्छौँ।
तपाईँ पनि कुटाइ खानुभयो?
पार्टीका पालेहरूले हाने, जनताको वर्दी लाएर चाहिँ जनतालाई चाहिँ संरक्षण नगर्ने पार्टीका पालेहरूले हाने। त्यो बाटोभरि चालकले 5 किलो प्याज लिएर आउँदाखेरि छ नि झार्दै राख्दै त्यो चालकले चाहिँ 17 ठाउँमा त्यो प्याज झारेर चेक गर्दाखेरि एउटा एउटा गर्दा त प्याजै सकियो थियो क्या। अनि यस्तो देश, यस्तो देश सुन बोकेर गएको नदेख्ने। अहिले छ नि के के को छ नि, के जल्यो भन्छ, हात्ती जल्यो भन्छ, तर म छ नि जिउँदो हात्ती त कसरी जलाइएर पाले लाएर होइन, यी पाले दुर्गा प्रसाईले उठे त्यो 20 लाख, 20 लाख होइन 10 लाख नै त्यो पैसा लगेर जुन डढेको पैसा लगेर गरिब दिनदुखीलाई मिटर ब्याजिएर चाहिँ गएर मिलाइदिए। अनि यहाँ हेर्नुहोस् न, मैले बारम्बार भनेको छु, पार्टीको नाममा जनता गरिबलाई चाहिँ स्वस्तिक चिन्हको चाहिँ मासु भात खुवाएर पेट्रोल गाडीमा हालेर स्वस्तिक चिन्ह लुट्नेहरू तपाईँको चाहिँ अहिले हेरेर त्यो फरवर्ड भन्ने छ नि, फरवर्ड भगवती चौधरीको फरवर्ड हो लघुवित्त। अनि तपाईँको तातो गोली खानुपर्ने जेन्जी जस्ताहरूले होइन, गिदी उछिट्याउनु पर्ने, यही हो त मेरो देश। मानव जीवन एकचोटि आउने होइन, मानवता चाहिँ हामी बोकेर आएपछि जनताप्रतिको चाहिँ पाले भएर चाहिँ जितेर आएपछि सिंहदरबारमा मिटिङ होइन, संसद भवन मिटिङ होइन, महिनामा एकचोटि मिटिङ राखेर चाहिँ गाउँमा जानु पर्यो। मलाई भोट दिने स्वस्तिक चिन्ह दिनेहरूले के के गरे, त्यहाँ बाटोको कस्तो पूर्वाधार छ, स्वास्थ्यको कस्तो छ, शिक्षाको कस्तो छ, यातायातको कस्तो छ। 100 वर्षसम्म एउटै मन्त्री हुनुपर्ने, अध्यक्ष उही हुनुपर्ने भन्ने छ नि। अध्यक्ष भइरहँदाखेरि सरकारी निकायको ओहदामा हुनुपर्यो, एउटा पद लिइसकेपछि अर्को पद लिनु हुँदैन क्या। त्यो भएर यही चिज बाजिएर सामाजिक सञ्जालहरू बन्द गरेर होइन, यो पाराले गरेर चाहिँ अहिले यो दुर्गति भोग्यो हो नि त।
पछिल्लो समयमा केही नेताहरूले ओहो हामी सचिनु पर्ने रहेछ है, हामी सचिन्छौँ है, हामीलाई नेतृत्व देऊ है भनेर भनिरहेका छन् भने केही व्यक्तिहरूले मेरो कुलदेवता नै उनी हुन्, मेरो कुलदेवता नै ओली हुन्, मेरा भगवान् नै ओली नै हुन् भनेर सामाजिक सञ्जालमा कराएको, रोइ कराई चिच्याइरहेको देख्नु भएको
होइन, ठुलो बुवा र छ नि बाजेहरूलाई ठाउँ दिँदैनौँ अब हामी। म आफै भन्छु, ठुलो बुवा र बाजेले ठाउँ पाउँदैन, किनभने यी ठुलो बुवा बाजेहरूले छ नि हामी छ नि यिनीहरूका भक्त भएर चाहिँ यिनीहरूले लुटेका धेरै।
छ?
हेर्नुहोस् न, देशमा आर्थिक मन्दी भयो, मन्दी भयो भने पैसा उता गएर ढोडाएर राखेको रहेछ होइन, देखियो त प्रत्यक्ष जनताले भन्दैछ नि। हिजो त्यो छ नि सुन तस्करीमा, यातायातमा, भुटानी शरणार्थीमा, भिसा काण्डमा, ललिता प्रकरण लगायतका देशको धेरै दोहन गरेर यी सबै राज्यले लिनुपर्छ।
रवि लामिछानेले 25वटा फाइल खोल्न सुरु गरेका थिए, रातारात सरकार नै परिवर्तन भयो, सरकार नै फाल्यो।
मलाई चाहिँ थाहा भएन, होइन, मलाई थाहा भएन, मैले त थाहा पाएन, मैले थाहा पाइनँ।
थाहा भएन? थाहा भएन?
किन
थाहा पाउनु भएको छैन? म एकचोटि भनौँ, म बुझाइदिउँ।
भन्दा भइगयो नि पत्रकारज्यूले, भन्दा भइगयो नि।
रवि लामिछानेले 25वटा फाइल खोल्दै थिए, खोल्न खोजिरहेका थिए, रातारात सरकार ढालियो। अब यो अन्तरिम सरकारले ती 25वटा फाइल खोल्ला कि नखोल्ला भन्ने प्रश्न।
होइन, त्यो त छ नि अन्तरिम सरकारले खोल्नुपर्छ, तर व्यक्ति र छ नि नाममा चाहिँ म कसैलाई चाहिँ सम्मान गर्दिनँ है। म वंशजको आधारमा नागरिकता लिएपछि यातायातको माग मुद्दा बोकिरहँदाखेरि व्यक्तिको नाम नलिनुहोस्। भोलि चाहिँ मैले बोल्ने दिन पनि आउँछ, चुनावको छेउमा म बोलौँला है। त्यो भएर छ नि राष्ट्रभक्ति र छ नि नेपालप्रतिको वफादार छ नि अहिले जेन्जीले देखाइरहँदाखेरि यसको पाठ हामीले सिक्ने नसिक्ने महत्त्वपूर्ण कुरा एक है।
तर जेन्जीले जुन पाठ सिकायो, तर जेन्जीको माग अनुसार पनि त राज्य सत्तामा जेन्जीले चाहेका व्यक्तिहरू पुगेनन् भन्ने भनाइ पनि छ नि।
होइन, राज्य र सरकारको भोलि चाहिँ तपाईँले यसरी होस गरिरहँदाखेरि, यसरी मलाई प्रश्न गरिरहँदाखेरि भोलि तपाईँकै कर्ममा भयो भने तपाईँलाई चाहिँ नि सूचना मन्त्री होइन, सूचना मन्त्री भयो भने चाहिँ मैले नमान्ने अनि हो मान्नु पर्यो।
त्यो त मान्नु पर्यो, मान्नु पर्यो।
तपाईँ राष्ट्रभक्ति र सूचना क्षेत्रमा तपाईँले यी क्यामेराहरूको करहरू तिरेर यिनीहरूले लुट गरेको छ नि, भोलि सूचना मन्त्रीले त प्रत्यक्ष छ ल्याउन सक्छ नि त जनताको अगाडि। हो, यस्तो निष्पक्ष स्वार्थ नभएका भोलि चाहिँ लान्छन्।
निष्पक्ष भएन क्या यहाँनिर, भएन भन्ने कुरा भयो यहाँनिर।
अब भएन भने सानो पूर्वछाने मगर 15 वर्षदेखि तपाईँ मेची महाकाली चाहिँ हामीले सुझाव दिएर मैती घर लगायतका धेरै ठाउँमा त हामीले आवाज दिएका छौँ त।
यही जेएनजी भित्र नै
हामी के भएका छौँ भने कसलाई भन्ने छ नि, मेरो देश नेपाल र छ नि गरिबी जनता चपेटामा पर्यो। सिंहदरबारको छ नि अगाडि संसद भवनको छेउमा चौबाटोमा चाहिँ नि इलामको प्रेम आचार्यले चाहिँ नि पेट्रोल छिट्यो, सरकार छिट्यो भनेर भन्दाखेरि चाहिँ नि कानमा तेल हालेर बस्ने, अन्धा जस्तो छ नि त्यो चुइगम टाँसेको चाहिँ कुर्सी समाएर बस्ने, कताबाट त चाहिँ तस्कर गर्नु पाउँछ, कताबाट लुट्नु पाउँछ भनेर छ नि गर्दाखेरि अहिले त छ नि 13 वर्षदेखि 28 वर्षले देखाइदिए। अब 60 वर्षभन्दा मुनिका र छ नि 15 वर्षभन्दा माथिका युवाहरूले छ नि बुझिसक्यो भनिदिन्छ नि। अब यिनीहरू छ नि भोलि छ नि अहिले निकै वाह वाह गरेर चाहिँ देखिराखेको छु, भोलि यिनीहरू छ नि जान्छन् कसरी? यहाँ त छ नि बिल्डिङ ठडाएका छन्, यहाँ त छ नि एउटा लाससँग छ नि खेलेर तपाईँको चाहिँ पैसा छ नि थुपारेका छन् भनिदिन्छ नि। यो अब यो
कसले गर्दा? पहिला हामी नेपालीले नै गर्दा होइन, पहिला हामी नेपाली सच्चिन जरुरी छैन।
होइन जनताले गरेर गइरहँदाखेरि त्यसमा म पनि होला होइन, तर ममा छ नि छ भने लिएर आउनुहोस् क्या, जसको छ त्यसलाई त गर्नै पर्यो नि त
अब हेर्नुहोस् न, अझै पनि के भएको छ भने त्यत्रो 7-7 अर्ब जलेर ध्वस्त भएको छ है कि काङ्ग्रेस एमाले भन्ने व्यक्तिहरू क्या, ओहो हामीलाई यसरी गुमराहमा पो पारिएको रहेछ है भन्ने कुरा अझै पनि यी झोलेहरूले बुझेका छैनन् क्या।
होइन। लुटेराहरू गुमराहमा भएका हुन्, पार्टीलाई म दोष दिन्न, तर अब पार्टी भनेको चाहिँ नेपालमा हुनु हुँदैन। एउटा जनता र एउटा चाहिँ सरकार हुनुपर्छ होइन। सरकारलाई चाहिँ साथ दिएर अहिले जुन अहिले जति
सम्भव छ त्यो? सम्भव छ, सम्भव छ। पार्टी हुनु हुँदैन भनेर भन्नुभयो, सम्भव छ?
होइन हुँदैन पार्टी भन्ने, हेर्नु होला
कसरी हुँदैन? कसरी देश चल्छ?
के होइन त्यो छ नि जनता र चाहिँ होइन छैन अरू देशमा।
कसरी चलाउन सकिन्छ?
मैले अहिले छ नि होइन होइन चाइनाको पनि होला, भोलि छ नि कुनै देशमा पनि छ नि त रिपब्लिक र डेमोक्रेटिक भन्ने होइन।
चाइनाको सिस्टम भन्नुभयो तपाईँले?
दुईवटा गऱ्यो भने प्रतिस्पर्धा राम्ररी गऱ्यो भने बहुमतको सरकार चाहिँ 5 वर्षसम्म जो जो गएको छ उनीहरूलाई बहुमतको छ नि अधिकार दिएर भने देश त त्यतिकै छ नि समृद्धि हुन्छ।
होइन नि, यहाँ तपाईँ
अनि लुट्ने धुत्ने छ नि
एउटा जनताको आवाज बोलिराख्नु भएको छ, अर्को एकजना जनताको आवाज बोलिरहेको छ, तर तपाईँहरूभित्र पनि त्यो आवाज भने त्यो अवसरमा खोकिरहेको छ क्या, बुझ्नुभयो?
होइन, बुझ्छन् होइन। राष्ट्रभक्ति जति एक ठाउँ हुन्छन् होइन, राष्ट्रभक्ति जति एक ठाउँ हुन्छन्, जस्तो छ नि मैले नै आवाज उठाउँदाखेरि इम्बोस नम्बरमा इम्बोस नम्बर लगाउने किन?
अवसर खोजिराख्नु भएको छ क्या तपाईँहरूले पनि।
विश्वले त नि छवटा भाषालाई दिएछ राष्ट्रिय भाषा होइन, अनि छवटा भाषै लगाएर हिँड्ने हामी नेपालीले अरूको दासी भनेर, त्यो भएर चाहिँ नि इम्बोस नम्बरमा लिपि पहिचान र तपाईँको चाहिँ सम्पदासहित छ नि नेपाल नै नरला भनेर चाहिँ हिजै छ नि पडाक पुडुक भाँच्छु भने होइन। अब कतिले त हटाइसक्यो नि त इम्बोस नम्बर, सबै हटाउनुपर्छ। र इम्बोस नम्बरमा जतिले छ नि यातायातमा जुन रसिद काटेको छ नि, कुन कर्मचारी र कुन त्यहाँको डिजी र कुन निर्देशक हुँदाखेरि चाहिँ काटेको छ, त्यो सबै जनतालाई फिर्ता दिनुपर्छ।
अब कुलमान घिसिङले अहिले त कुलमान तपाईँको जुन मुद्दा उठाइराख्नु भएको थियो, अहिले त कुलमान घिसिङ छन् नि,
अनि गर्छन् उहाँले।
गर्नुहुन्छ?
म त आशावादी छु, ए आशावादी छ।
आशा छ?
अब म बधाई पनि दिन जाँदैछु। पूर्वछाने हिजो छ नि यही बालेनको टिकटक पुल छ नि, बालेन टिकटक पुल भन्ने बानेश्वर छेउमा छ क्या, हो त्यसकै छेउमा चाहिँ हिजो छ नि पाँचजना, हामी चाहिँ पाँचजना चाहिँ नराम्रो पिटाइ खान्छौँ।
तपाईँले पनि कुटाइ खानुभयो?
पार्टीका पालेहरूले हाने, जनताको वर्दी लाएर चाहिँ जनतालाई चाहिँ संरक्षण नगर्ने पार्टीका पालेहरूले हाने। त्यही भएर नेता छ नि मनकारी भएर छ नि पाले हुनु सिक्नु पर्यो। सुरक्षाकर्मी छ नि म के गर्ने भनेर जनतालाई सुरक्षा दिनु पर्यो क्या। यहाँ केही पनि हुँदैन, हानाहान पनि हुँदैन, गोली पनि हान्दैन क्या भनिदिन्छ नि। यी चिजहरूमा म कोही कसैप्रति छ नि आग्रह पूर्वाग्रह छैन भनिदिन्छ नि। जनता गरिबी पनि अहिले छ नि मिटर ब्याजी र तपाईँको बैङ्कको ज्यादातीले छ नि यति छ नि तपाईँको छटपटाइरहेको छ नि, बिख बोकेर हिँडेछ, डोरी लिएर झुन्डिनु हिँडे, पेट्रोल बोकेर हिँडेछ। मानव जीवन भने एकचोटि आउने, हेर्नुहोस् त अब चाहिँ नि हाम्रो कति होला र
अब यसको निर्मूल हुने सम्भावना के देख्नुहुन्छ? के भने यो निर्मूल गर्नलाई चाहिँ दुर्गा प्रसाई नै आउनुपर्ने हो।
होइन। निर्मल भन्ने छ नि तपाईँको जनताप्रति र देशप्रति वफादार हुने छ नि युवा शक्ति गयो भने हुन्छ होइन। मलाई त लोभ पनि छैन, बस यातायातको माग मुद्दामा इम्बोस नम्बर हाल्नु पाइएन र छ नि जुन क्याटेगोरी छुट्याएर जुन कालो प्लेटको गाडीलाई छ नि भाडाको काम गर्नु पर्छ भनेर दिएछ भने कालो प्लेट निर्बाध रूपमा छ नि कसैको छ नि उ नगरे कम ज्यादती थियो, सेतो टोपी लाउनेले कति गर्थे? अनि चेकिङ हेर्नु त उहाँ बाटोभरि चालकले 5 किलो प्याज लिएर आउँदाखेरि छ नि झार्दै राख्दै त्यो चालकले चाहिँ 17 ठाउँमा त्यो प्याज झारेर चेक गर्दाखेरि एउटा एउटा गर्दा त प्याजै सकियो थियो क्या। अनि यस्तो देश, यस्तो देश सुन बोकेर गएको नदेख्ने। अहिले छ नि के के को छ नि के जल्यो भन्छ, हात्ती जल्यो भन्छ, तर म छ नि जिउँदो हात्ती त कसरी जलाइएर पाले लाएर होइन, यी पाल्ने सुनको हात्ती निर्जीव बसी सुन भन्ने धातु छ नि थुपारेर छ नि के श्रेय हुन्छ कि भनेर चाहिँ गर्दाखेरि अब त्यही सुनको जुन श्रेय र छ नि हिरा मोतीको श्रेयले चाहिँ नि भेटेन झापट। यता यता कालो, कोहीको मुखै बाङ्गो, कोही छ नि तपाईँको छ नि कता छ नि कसरी छ नि त्यो तारबार चढेको देख्नुभयो नि, त्यो त जेन्जीले देखा हो नि त। जेन्जीलाई साथ दिनुपर्छ, पत्रकारको पनि साथ हुनुपर्छ र जनताप्रतिको चाहिँ नि चौथो अङ्गको मिडियाले चाहिँ नि नेपालभरि व्यतिथिहरू चाहिँ उजागर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले भनिहाल्नुभयो यो सुनको हात्तीको कुरा गरिहाल्नुभयो होइन, जुन अथाह जलेका पैसाहरूको कुरा गरिहाल्नुभयो। अब यो छानबिन गरेर अब यिनीहरूलाई चाहिँ भ्रष्टाचारी गरेको पैसा यो राष्ट्रियकरण गर्न सकेला कि नसक्ला अहिलेको अन्तरिम सरकारले, के लाग्छ?
अन्तरिम सरकारले त्यही हो तपाईँको छ नि त्यो उसमा छ नि बिचरा छ नि म त छ नि मृत आत्मालाई शान्ति पाउन् होइन, जस्तो छ नि गौमन साँप र हिजो छ नि धामन साँपको छ नि बजेट खाने चाहिँ परेन। बिचरा छ नि एकजना छ नि हिजो प्रधानमन्त्री नै भएको थियो कि क्या हो होइन, बिचरा श्रीमती गुमाई हेर्नुहोस्, देखेको पनि थिएन होइन। भनिदिन्छ नि यहाँ सोझा साझा र छ नि लाटाहरू परिएको छ क्या, सोझोले गोली खाइएको छ भनिदिन्छ नि। यी डङ्किनीहरू थिए दुईटा यो देशलाई सिद्ध्याउने, भेटे नि त, तर यिनीहरूको छ नि अत्रिसुलो हुनुपर्ने, पैसा 7 खरब ढडिएको छ, त्यही पैसा छ नि गरिब छ नि जनतालाई जुन दुर्गा प्रसाईले उठे त्यो 20 लाख, 20 लाख होइन 10 लाख नै त्यो पैसा लगेर जुन डढेको पैसा लगेर गरिब दिनदुखीलाई मिटर ब्याजेर चाहिँ गएर मिलाइदिए। अनि यहाँ हेर्नुहोस् न, मैले बारम्बार भनेको छु, पार्टीको नाममा जनता गरिबलाई चाहिँ स्वस्तिक चिन्हको चाहिँ मासु भात खुवाएर पेट्रोल गाडीमा हालेर स्वस्तिक चिन्ह लुट्नेहरू तपाईँको चाहिँ अहिले हेरेर त्यो फरवर्ड भन्ने छ नि, फरवर्ड भगवती चौधरीको फरवर्ड हो लघुवित्त। अनि तपाईँको एउटा छ नि के कृष्ण श्रेष्ठी, के कृष्ण श्रेष्ठ भन्ने छ, सिर्जना क्लब छ नि गएर सिराको सांसद, उसको क्लब सिर्जना क्लब सिर्जना लघुवित्त बनाएको छ भने एमाले जति छ नि फाइनेन्स र चाहिँ लघुवित्तमा सेयर हालेर ढुटो पारेछ। अनि बैङ्कमा त चाहिँ राष्ट्रिय नीति बेगर नै छ नि, राष्ट्र बैङ्कमा गभर्नरै लुटेर गएर छ नि सबै छ नि कार्यनीति बनाएर यता छ नि सीमित पावर र छ नि नातावादलाई छ नि लगानी गर्ने। अनि उता लघुवित्त र सहकारी र फाइनेन्समा छ नि एमालेका छ नि सेयर राख्नेहरूले छ नि मजाले छ नि ब्याज बढाएर चाहिँ पैसा लिने, अनि गरिबले कहिले तिर्न सक्छ? यो व्यथिति आएन। अनि एमालेको छ नि जम्मै लघुवित्त सहकारी र छ नि फाइनेन्समा छ नि सेयर हाल्ने, अनि तपाईँको छ नि माओवादीका चाहिँ जम्मै युट्युबर बन्ने, माओवादीको जम्मै युट्युबर पत्रकार हेर्नुहोस्, अनि उसको नेताहरूको कहिले चाहिँ ल्याउँदै नल्याउने। अनि यहाँ करप्सन भयो भएर कराउँदाखेरि उल्टै फेरि हामीलाई नराम्रो देख्ने भने छ नि सत्य र सत्यतामा छ नि दुधको दुध पानीको पानी छुट्याएर छ नि आम गरिबी र छ नि नेपाल बनाऊ, सगरमाथाको छ नि शिरमा नेपालको झन्डा फरफराउँ भन्दाखेरि यिनीहरूका आफ्ना आफ्ना झन्डा बोकेर हिँडेदेखि अनि यिनीहरू छ नि जहिले खुसी हुने, जहिले छ नि राम्रो हुने, अनि जनता धनिक हुने, केही जनता गरिब चाहिँ यहाँ चाहिँ बिख डोरी र छ नि पेट्रोल छिटेर मर्नुपर्ने, तातो गोली खानुपर्ने, जेन्जी जस्ताहरूले होइन गिदी उछिट्याउनु पर्ने। यही हो त मेरो देश। मानव जीवन एकचोटि आउने होइन, मानवता चाहिँ हामी बोकेर आएपछि जनताप्रतिको चाहिँ पाले भएर चाहिँ नि जितेर आएपछि सिंहदरबारमा मिटिङ होइन, संसद भवन मिटिङ होइन, महिनामा एकचोटि मिटिङ राखेर चाहिँ गाउँमा जानु पर्यो। मलाई भोट दिने स्वस्तिक चिन्ह दिनेहरूले के के गरे, त्यहाँ बाटोको कस्तो पूर्वाधार छ, स्वास्थ्यको कस्तो छ, शिक्षाको कस्तो छ, यातायातको कस्तो छ। अनि यहाँ चाहिँ नि यातायातमा चाहिँ सडक विभागको डिजी लुटेर पुग्छन् होइन, बाटो बाङ्गो टिङ्गो गर्छन्, अनि चालकलाई चाहिँ लोपसे र मापसे भन्छ, ए चालकमा चाहिँ कति पसिना काटेर चाहिँ कति कर तिरेर तिमीहरूलाई चाहिँ तलब दिएछ थाहा छैन। अनि चाहिँ इम्बोस नम्बर चाहिँ अगाडि पछाडि हाल्यो, अनि चाहिँ 5-6 करोडको गाडीको हाबी खुबी गरेर चाहिँ देखियो नि त, देखियो नि त। र मैले चाहिँ ती जति चाहिँ जुन प्रहरी सिंहदरबार र चाहिँ सरकारमा जुन थन्काएर राखेको गाडीलाई ए कबाडामा चाहिँ टेन्डर गरेर चाहिँ छिटो बेच्नुहोस्, समृद्धितिर जानु पर्यो नि त। अहिले चाहिँ सबै सुवा बनाइदिएन भन्दैछ नि। समृद्धि नेपालमा आम जनताप्रतिको वफादार भएर चाहिँ नेपालीपन राख्यो भने 4 जात 36 वर्णको फुलबारीमा हामी सद्भाव कायम गरेर चाहिँ अगाडि बढेर नीतिगत भोलि म यातायात मन्त्री भयो भने यातायातको पूर्वाधारको चाहिँ समानताका रूपमा छ नि नीति र चाहिँ व्यवस्थापनमा राखेर इम्बोस नम्बर खारिज गरियो भने त जहिले जनताले मानिहाल्छ नि त। र फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, र तपाईँको छ नि मन्त्रीले पनि चाहिँ 2-3 कार्यकालभन्दा बढी खानु हुँदैन पद। यहाँ त छ नि जन्मिने बित्तिकै कुन चाहिँ नेताले भने चाहिँ सांसदले 100 वर्षसम्म एउटै मन्त्री हुनुपर्ने, अध्यक्ष उही हुनुपर्ने भन्ने छ नि। अध्यक्ष भइरहँदाखेरि सरकारी निकायको ओहदामा हुनु पर्यो, एउटा पद लिइसकेपछि अर्को पद लिनु हुँदैन क्या। त्यो भएर यही चिज बाजिएर सामाजिक सञ्जालहरू बन्द गरेर होइन यो पाराले गरेर चाहिँ अहिले यो दुर्गति भयो हो नि त। अहिले जनता शास्त्री छ के हुने हो भनेर, तर केही हुने होइन। हामी नीतिमा बसेर सरकारलाई सहयोग गरेर सरकारको कर दायरालाई चाहिँ सहयोग गरेर यी जुन जलेका है अब हामी नेपालीले बनाउने अब यी कार्यहरू गर्नु हुँदैन। नेपालको र देशको छ नि भौतिक संरचनाहरूमाथि छ नि हामीले चाहिँ यस्तो गर्नु हुँदैन। किन यहाँ छ नि तपाईँको कस्तो लागेको छ भने केही घुसपेट भएको छ, केही तपाईँको बोक्नेहरू हेर्नुहोस्, त्यो समाज समाजमा हामीले हेर्छ नि ऊ वास्तविकता को हो भनेर पनि हामीले चिन्नु पर्यो। त्यो हिसाबले चाहिँ कारवाही गरेर जहाँ जहाँ भागे पनि ल्याएर कारवाही गर्नुपर्छ। म अस्ति चाहिँ नि हामीले त अब चाहिँ राज्य दुर्शानको मुद्दा बोकिरहँदा 29 गते हाम्रो चाहिँ तारिक पेशी त्यहाँ गइरहँदाखेरि चाहिँ तपाईँको त्यो सूचना अर्को अर्को सूचना नआएसम्म तपाईँहरू चाहिँ बस्नु भनेपछि छ नि त्यहाँ त्यो देखेर छ नि ए बाबा केही गरिएको छैन, हामी निष्पक्ष जनतालाई छ नि जनताको सेवामुखी भएर सबै चिज छोडेर छ नि यसरी सुझाव र छ नि अब दिइरहँदाखेरि त्यो सूचना देख्दाखेरि मेरो भक्कानेर आयो। ती भवन देख्दाखेरि छ नि मन रोयो भनिदिन्छ नि। यसकै लागि छ नि हामीले छ नि जनता र छ नि देश, जनता जनार्दन, जनतालाई कहिले छ नि हेप्ने काम नगरियोस् र जनता नै सरकार हो। सरकारलाई छ नि आम नेपालीले छ नि सेवाको भावमा चाहिँ अगाडि बढाइयो भने हाम्रो नेपाल चाहिँ 5 वर्षदेखि 10 वर्षमा बन्छ। यो जुन अहिले अन्तरिम सरकार छ नि यसलाई हामीले चाहिँ साथ दिनुपर्छ भन्न चाहन्छु।
हस्, समय र समाजको लागि यहाँलाई धेरै।
धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई, धेरै धेरै धन्यवाद।